वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
रासोपाको अब ऐतिहासिक महाधिवेशन, प्रथम महाधिवेशन 7, 8 र 9 गते चितवनमा हुँदैछ। उनीहरूले केही मान्छेहरूलाई भन्दा पनि शीर्ष नेताहरू, एमालेका पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेसका सभापति गगन थापा लगायतकालाई विशेष अतिथिको निम्तो दिएका छन्। उनीहरू जान्छन् कि जान्नन् भन्ने प्रश्न पनि छ। एकातिर स्वयं प्रधानमन्त्री बालेन शाह महाधिवेशनमा सहभागी हुन्छन् कि हुन्नन् भन्ने पनि कौतूहलता छ। केही समाचार माध्यमहरूमा त उनी जान्छन् भन्ने कुरा आइरहेछ, तर कौतूहलता पब्लिकमा छ। यो महाधिवेशनबाटै सुरु गरौँ। रासोपाको महाधिवेशनलाई तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ? एउटा दल बन्ने क्रममा जुन प्रथम महाधिवेशन हो, दुई तिहाई नजिकको सरकारको नेतृत्व गरेको दलको महाधिवेशन छ।
हेर्नुहोस्, सर्वप्रथम अब यो महाधिवेशनलाई चाहिँ रासोपाको लागि पनि यो ऐतिहासिक हो, किनभने उसले अहिलेसम्म विधिवत रूपमा महाधिवेशनबाट समिति बनाएको छैन र सभापति पनि अब महाधिवेशनबाट आइसकेपछि त्यो एउटा बलियो सभापतिको रूपमा स्थापित हुन्छन् भन्ने दलहरूको त्यो मान्यता छ। त्यसकारण यसलाई रासोपाभित्र पनि यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ होइन। अब रासोपामा सभापति रवि लामिछानेको त अहिले मैले विकल्प देख्दिनँ, त्यो बाहेक अरू पदमा चाहिँ धेरै आकाङ्क्षी हुनु पनि यसमा स्वाभाविक हुन्छ, किनभने यो पहिलोचोटि निर्वाचित इलेक्टेड पदाधिकारी हुँदैछन्। त्यसकारण अब अरू दलले चाहिँ विशेष गरी यसलाई दलको मान्यता चाहिँ दिन्छन्, यो सत्तारूढ दल हो। तर काङ्ग्रेसका सभापति गगन थापा, केपी शर्मा ओली जाने सम्भावना त मैले देख्दिनँ होइन, किनभने रवि लामिछाने र अब केपी ओली, गगन थापाको चाहिँ त्यो भेट, जम्का भेट हुने अवस्था अहिले बन्ला भन्ने मलाई लाग्दैन। अब बालेन शाह चाहिँ अब जान्छन् प्रधानमन्त्रीज्यू, किनभने अब आफ्नै दल पनि भयो। त्यसकारण सभापतिको रूपमा चाहिँ जुन प्रधानमन्त्री र सभापति बालेन र रविजीले बाँडफाँड गरे त्यसमा चाहिँ उनीहरूको विवाद नभएको भएर अब सभापतिमा त्यो बालेन पक्ष भनेर दाबी पनि गर्दैनन् र अब त्यहाँ नजाने चाहिँ कुरा म देख्दिनँ।
केपी ओली र गगन थापा जाने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्न।
उनीहरूको दलको प्रतिनिधि पठाउलान्, उनीहरू आफै जाँदैन।
तर पहिलो ठुलो दल हो, ऐतिहासिक, पछि स्थापना भए पनि सरकारको नेतृत्व गरेको दल हो। अरू दलका सभापतिहरू अध्यक्षहरू नजाँदा त्यसले म्यासेज चाहिँ कस्तो जान्छ?
त्यसले म्यासेज के दिन्छ भने उनीहरूले अझ पनि रासोपालाई स्वीकार्न खोजिराखेका छैनन् भन्ने एउटा म्यासेज जान्छ र उनीहरूले त्यही रूपमा प्रस्तुत भइराखेका छन् एउटा होइन। अर्को व्यक्तिगत रूपमा रवि लामिछानेको सहकारी काण्डदेखि गगन थापा र रवि लामिछानेको व्यक्तिगत सम्बन्ध पनि राम्रो छैन। अब त्यो एउटा राजनीतिक सम्बन्ध पार्टीगत हो नि त, प्रतिनिधि गइहाल्छन्। अनि अर्को केपी ओली र अहिलेका अब प्रधानमन्त्री बालेन शाह त्यहाँ जाने भइसकेपछि त्यो केपी ओली पनि जाने छैन। अर्को केपी ओली त अहिले आफ्नै पार्टीको भित्रको आन्तरिक किचलोमा फसिसक्नु भएको छ, उहाँ अर्को पार्टीमा गएर शुभकामना दिने मोडमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर मैले जानुहुन्न भने हो। तथापि अब राजनीतिक दलको मान्यता दिने गरी प्रतिनिधि पठाउँछन् र अब एउटा राजनीतिक दलको हिसाबमा त यसको महत्त्वै छ, किनभने सत्तारूढ दल हो। अब त्यही भएर
कसैले माने पनि नमाने पनि दुई तिहाई नजिकको बहुमत ल्याएको, धन्य 50-52 लाख मत ल्याएको दल हो।
त्यसकारण अब आन्तरिक रूपमा अब पार्टीका वरिष्ठ नेता अथवा प्रधानमन्त्री चाहिँ त्यहाँ नजाँदा चाहिँ फेरि गलत म्यासेज जान्छ र त्यो नजाने स्थिति बनिसकेका छ भन्ने मलाई लाग्दैन। त्यसकारण अब वरिष्ठ नेता त्यहाँ जानुहुन्छ भन्ने मलाई लाग्छ।
रवि लामिछानेको विकल्प चाहिँ त्यहाँ खोजिँदैन सभापतिमा।
अहिले खोजिँदैन,
कतिपयले भनिरहेछन् बालेन शाहको टिमबाट सभापतिमा उम्मेदवारी दिन्छन्।
म अहिले त्यो देख्दिनँ। बरु उपसभापति र महामन्त्रीमा त्यहाँ धेरै आकाङ्क्षी हुन्छन्, त्यो मिलाउन उनीहरूलाई हम्मे हम्मे पर्छ होइन। अब मिलेन भने त्यो चुनावै पनि हुन्छ, त्यो म स्थिति देखिरहेको छु। अब सभापतिमा चाहिँ कसैले उम्मेदवार हाल्यो भने पनि त्यो रवि लामिछाने बराबरी आएर त्यो प्रतिस्पर्धामा आउने खालको त्यहाँ कोही पनि अहिले देखिन्न र त्यसरी आउने पनि देखिन्न, मलाई चाहिँ त्यो लाग्छ है। अब यो भोलि पर्सि थाहा भइहाल्छ धेरै कुरा होइन। अब विशेष गरी सत्तारूढ दलको हिसाबमा रासोपाको महाधिवेशन अथवा यसको चुनाव भइसकेपछि चाहिँ एउटा पार्टीगत रूपमा पार्टीले केही गति लिएला अथवा सरकारलाई केही निर्देश दिशानिर्देश गर्ला भन्ने लाइनबाट चाहिँ हेर्न सकिन्छ। किनभने महाधिवेशनसम्म चाहिँ लगभग अब यो सहमति नै एउटा भएको छ नि त, रविलाई सभापति दिने, बालेनले प्रधानमन्त्री चलाउने त्यो सहमति अहिलेसम्म काहीँ पनि टसको मस भएको छैन। त्यसकारण पनि अब उनीहरूभित्र उहाँहरूभित्र तिक्तता छ भन्ने त्यो देखिन्न। कसैलाई केही कुरा मन नपरे, चित्त नबुझ्दो छ भने पनि त्यसरी प्रकट हुने बेला त्यो अवस्था त्यहाँ सिर्जना भएको छैन।
अख्तियार दुरुपयोग अनुसन्धानको टिमलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर 7-8 घन्टासम्म राखियो, बन्धक बनाइयो भन्ने किसिमको समाचारहरू बाहिर। प्रेसर दिएर नै कतिपय मान्छे समात्नलाई दबाब दिइयो भन्ने कुरा आयो समाचारहरूमा। यो चाहिँ के हो खास?
अब यस्तो हेर्नुहोस्,
शक्ति पृथकीकरणका कुरा पनि होलान्।
शक्ति पृथकीकरणको सिद्धान्त चेक एन्ड ब्यालेन्स चाहिँ कार्यपालिका व्यवस्था न्यायपालिका बिचको हो। अब यो चाहिँ कार्यपालिकाभित्रैको एउटा अङ्ग हो, तैपनि संवैधानिक अङ्ग हो। त्यसकारण यसलाई संविधानले सुनिश्चित अधिकारहरू दिएको छ। तर अब कुनै पनि कार्यपालिकाका प्रमुखसँग कार्यपालिकाको कुनै अङ्गका व्यक्तिहरूको छलफल हुनु होइन, भेटघाट हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न मिल्दैन। र अब प्रधानमन्त्रीले पनि प्रभावकारी रूपमा काम गर्नुहोस् भन्न सक्नुहुन्छ होइन। त्यो अख्तियार चाहिँ सशक्त संवैधानिक आयोग भइकन पनि अब त्यसले चाहिँ प्रधानमन्त्री अथवा सरकारसँग नै मिलेर काम गर्ने हो होइन। भ्रष्टाचारको मामिलामा सरकार आक्रामक रूपमा अगाडि बढ्न खोजेको छ, उसले चाहिँ भ्रष्टाचारको छानबिन गर्न खोजेको छ। त्यसकारण अब अख्तियारले पनि त्यसलाई सहयोग गर्नुपर्ने कुरा हुन्छ। त्यसकारण उहाँहरूको अब त्यो बन्धकै बनाएर त्यसरी थुनेर राख्नुपर्ने स्थिति त नहोला, तर अब उहाँहरूको भेटघाट होइन, छलफल त्यो हुनसक्छ, त्यसलाई मैले अस्वाभाविक मान्दिनँ।
बालेन शाहको जुन सरकारको नेतृत्व गरिरहेछन्, उनको संसदमा जुन प्रस्तुति भयो, विशेष गरी नेपालले पनि भारतको भूमि मिच्याएको छ भन्ने विषय र त्यो अहिलेसम्म पनि सदनमा उठिरहेछ, त्यसमा माफ माग्नुपर्छ, उनले गल्ती बोलेका हुन् भन्ने विषय उठिरहेछ। तर एक तबका राजसभाका त प्रमाण जुटाउनु पनि हिँडे।
हेर्नुहोस्,
सरकारको कामबाट कति सन्तुष्ट हुन सकिन्छ?
अब म चाहिँ रासोपा अथवा बालेन शाहलाई नै अब त्यो पछि आउनुपर्छ भनेर सपोर्ट समर्थन गरिरहेका एउटा अधिवक्ता राजनीतिक चिन्तकको हिसाबमा के छ भन्दा हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ र त्यो भन्ने ल्याकत हामीसँग त छ। अब होस्, रासोपाका सांसदहरूले प्रमाण जुटाउँदै हिँडे, बालेन शाहले बोले अभिव्यक्ति एउटा वार्ताको वातावरण बनाउनु कूटनीतिक प्रयास गर्नको लागि चाहिँ कूटनीति खेले हो पनि भने, तथापि मलाई चाहिँ बालेन शाह जस्तो एउटा प्रधानमन्त्री भएको व्यक्तिले संसदमा त्यस्तो अभिव्यक्ति दिनु भने चाहिँ एउटा उहाँले अन्तर्राष्ट्रिय होइन एउटा यो सीमा जस्तो संवेदनशील विषयमा त्यो बचकनापन देखाएको अथवा उहाँले चाहिँ मैले के किन थाहा पाएँ जस्तो मैले पनि भर्खर थाहा पाएँ नेपालले सीमा मिच्या छ भन्ने अभिव्यक्ति चाहिँ त्यो प्रधानमन्त्रीको हिसाबमा उहाँले दिनु नहुने अभिव्यक्ति हो, त्यो गलत अभिव्यक्ति हो होइन। त्यसमा चाहिँ उहाँले त्यो कुरा सच्याउनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। अब प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा आफ्नो देशको हित होइन, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षामा आँच आउने खालका अभिव्यक्ति चाहिँ गर्नुहुन्न भने संविधानको धारा 5 मा स्पष्ट व्यवस्था पनि छ। त्यसकारण प्रधानमन्त्री जतिको व्यक्तिले त्यो नबोल्दा ठिक हुन्थ्यो। अब बोलिसकेपछि हेर्नुहोस्, त्यसलाई सच्याउनुको अर्को विकल्प छैन। र यो चाहिँ संसदीय अभ्यासमा प्रधानमन्त्रीले संसदलाई नजरअन्दाज गरेर जान पनि मिल्दैन। त्यो खोज्नु भने चाहिँ अब प्रधानमन्त्री संसदप्रति म एकाउन्टेबल छैन भनेर देखाउन खोज्नु भने चाहिँ यो संसदीय अभ्यासमा त्यो स्वाभाविक होइन। अरू चाहिँ अहिलेको सरकारले गरेका कामको चाहिँ म सपोर्ट पनि गरेको छु र त्यो काम ठिक छ भन्छु। उसले एउटा सुकुम्बासीको चाहिँ एउटा समस्या त्यो जुन समाधान गर्नको लागि उसले सुकुम्बासीको घाँसबास कबासको व्यवस्था मिलाएर त्यो घरहरू भत्काएको भए अझ राम्रो हुन्थ्यो भन्नेमा पनि मेरो रिजर्भेसन रह्यो। तथापि अहिले सरकार हेर्नुहोस्, भ्रष्टाचारको मामिलामा सरकार चाहिँ निर्मम छ, भ्रष्टाचारको एउटा कुरा अहिले छैन होइन। सुशासनको मामिलामा पनि सरकार अगाडि छ र उसको काम गराइको शैली अथवा काम गराइ पनि आक्रामक छ, खटाइ पनि ठिक छ। तर अब के छ भन्दा यति भइरहँदा पनि प्रधानमन्त्री मन्त्री जस्ता व्यक्तिहरूका अभिव्यक्ति चाहिँ अलिकति बचकना अथवा चाहिँ हल्का रूपमा जसरी प्रस्तुत भइरहेछ, यसले चाहिँ सिङ्गो रासोपा अब यो सरकार सबैलाई फाइदा गर्दैन। त्यस्ता अभिव्यक्ति चाहिँ उहाँहरूले अविलम्ब रोक्नुपर्छ। उहाँहरू एउटा जिम्मेवार सरकारको रूपमा होइन प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एमाले भित्रको जुन विवाद छ नि, अब चाहिँ एउटा तब्का भनिरहेछ नयाँ नेतृत्व ल्याउन पर्यो, पार्टीलाई पुनर्जागृत गर्न पर्यो, पुनर्गठन गर्न पर्यो। तर केपी ओली यसमा टसकोमस गरिरहेका छैनन्। बरु कतिपय कुरा सुन्न आइरहेछ कि बरु विद्यालाई चाहिँ अध्यक्ष बनाएर अगाडि बढ्न उनी तयार छन्, तर शङ्करलाई विष्णुलाई अध्यक्ष मान्न तयार छैनन् भन्ने कुरा आइरहेछ। यो चाहिँ के हो, पार्टी हार्दै गर्दा अध्यक्षको मात्रै दोष हुन्छ?
अब होइन,
जबकि जेनजी आन्दोलनपछि नै उनी नै फेरि पार्टीको अध्यक्ष भएका छन्, त्यो पनि कार्यकर्ताहरूले नै पार्टी अध्यक्ष बनाएका हुन्, चुनावबाटै झन्डै 300 गुणा बढी मत ल्याएछन् प्रतिस्पर्धाको हिसाबले हेर्ने भने। यो के हो खास?
हेर्नुहोस्, पार्टी हारुनुमा सिङ्गो पार्टी पङ्क्तिको पनि त्यहाँ दोष हुन्छ, तर अहिले चाहिँ केपी ओलीको कारणै यो अवस्था आइछ भन्ने कुरा चाहिँ एमाले जनले पनि बोल्नुहुन्न र यो समग्र जेनजी आन्दोलन केपी ओलीका अभिव्यक्ति, केपी ओलीको कार्यशैलीको कारण यो भएको छ। हेर्नुहोस्, ती बच्चा बच्चीसँग 23 गते नै त्यो वार्ता गरिदियो भने त्यस्तो घटना हुँदैन थियो। 24 गते यत्रो सत्ता राजपाट छोडेर हिँड्नुपर्ने अवस्था बन्दैन थियो। त्यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ र त्यसपछि पनि नेतृत्व त्यहाँ परिवर्तन हुन सकेन। त्यसले गर्दा एमालेको जस्तो लज्जास्पद हार भयो। यसले गर्दा के छ भन्दा अब फेरि केपी ओलीलाई नै लिएर त एमाले अगाडि जान सक्छ भन्ने मलाई लाग्दैन, होइन। अब केपी ओलीमा नेतृत्व परिवर्तनको कुरा जसरी उठिराखेको छ, अब केपी ओलीले चाहिँ हामीले सुरुमै भन्थ्यौँ, केपी ओलीले एमाले सिद्धाएर जानुहुन्छ भने त्यो कुरा चाहिँ उहाँ चरितार्थ गर्दै हुनुहुन्छ। जसरी प्रचण्ड चाहिँ माओवादीको अध्यक्ष भएर होइन आज माओवादी चाहिँ यो अवस्थामा पुग्यो, किन टुक्रा टुक्रा छिन्न भिन्न भयो, अहिले यसरी हार्न पर्यो, त्यही अवस्था केपी ओलीले ल्याउनु भएको हो पार्टीमा। त्यसकारण अब एमाले जनले चाहिँ केपी ओलीलाई अस्ति सभापति निर्वाचित अब गर्ने परिस्थिति जसरी बन्यो, अब अहिले त्यही पक्षका व्यक्तिहरू फेरि हटाउन लागेपछि अब केपी ओलीलाई त्यहाँ त्यति काम गर्न सहज र यो पार्टी सञ्चालन निर्विकल्प अध्यक्षको रूपमा जान चाहिँ गाह्रो छ। अब केपी ओलीलाई नै अध्यक्ष राखेर गयो भने पनि चाहिँ के भने भोलि एमाले अगाडि आउने, एमाले फेरि जनमत जनविश्वास आर्जन गर्ने ठाउँ देखिन्न। अब हटाएर गयो भने बरु के होला, विशेष गरी यस्तो देखिन्छ पछिल्लो समय अब कम्युनिस्टहरू चाहिँ हेर्नुहोस्, हरेक कम्युनिस्टका फुटेका इतिहास हेर्दा कुनै पनि पार्टीमा यति पदप्रति लोभ र मोह छ, बरु पार्टी सिद्धाउँछन्, उनीहरूले पद छोड्दैन। त्यो चाहिँ कम्युनिस्टहरूको पुरानो रोगै हो। तपाईँले कम्युनिस्ट नेताहरूलाई सोध्नुभयो भने पनि उनीहरूले पनि त्यो स्वीकार्नुपर्छ, स्वीकार्छन्। किनभने कम्युनिस्ट चाहिँ बरु टुक्रा टुक्रा हुन्छ, पद छोड्दैन। त्यो प्रवृत्ति कम्युनिस्टहरूमा छ, नेपालका कम्युनिस्टहरूमा, होइन। हामीले माओवादी धेरै टुक्रा भएर हिँड्या देख्यौँ, होइन। अब अहिले एमाले नै योभन्दा अगाडि टुक्रा के अरे विभाजित भयो, होइन, एमाले एक भए पनि अब त्यसकारण नेतृत्व छोड्न चाहिँ केपी ओलीलाई गाह्रै छ। तर अहिले चाहिँ अब कार्यकर्ता अथवा सबै चाहिँ दबाब दिएर गयो भने केपी ओलीलाई अब अध्यक्षको रूपमा काम गर्न सहज अवस्था बन्दैन।
राप्रपा फुटेर दुर्गा प्रसाईले पनि नयाँ दल खोले, धवल शमशेरलाई राप्रपाबाट फुटाल्न लगाए या फुटेर आएर उता मिले, धवल पनि अध्यक्ष भए राप्रपा उस दुर्गा प्रसाईको पार्टीको सर्वमान्य नेता दुर्गा प्रसाई भन्ने सहमति भयो। यो राप्रपाको फुट राज संस्था पुनर्स्थापना नगरी हुँदैन भन्ने दुर्गा प्रसाई, फेरि धवल र दुर्गाको एकता, यो चाहिँ के हो खास?
अब हेर्नुहोस्, यस्तो छ, राप्रपाभित्र पनि एउटा प्रजातान्त्रिक लाइनबाट जाने पङ्क्ति र एउटा राजा बोकेर जाने पङ्क्ति बिचको त्यहाँ लडाइँ छ र कमल थापाले नै राप्रपामा अब संवैधानिक राजतन्त्र बोकेर हिँडिरहँदा पनि त्यो जसरी छोडेर फेरि काङ्ग्रेस एमालेको सरकारमा बार बार गए, त्यसले गर्दा राप्रपा एउटा राजनीतिबाट माथि उठ्न सकेन। अब पछिल्लो समय त रासोपाले गर्दा पनि राप्रपाको त्यो चार प्रक्रिया झरायो। अब अहिले दुर्गा प्रसाईको चाहिँ राजनीतिमा विशेष गरी जेनजी आन्दोलनपछि सेनाले जसरी महत्त्व दिएको छ र त्यो तिनकुनेको आन्दोलन जसरी सहभागितामा दुर्गा प्रसाईले गराउन सके, त्यसले गर्दा दुर्गा प्रसाईको चाहिँ यो अब केन्द्रीय राजनीतिमा पनि एउटा चर्चा हुन्छ र दुर्गा प्रसाईले केही मान्छे जम्मा गर्न सक्ने, होइन, अथवा भोलि चाहिँ राज संस्था पक्षधर भएर सडकमा मास ल्याउन सक्ने अवस्था चाहिँ त्यो बन्छ। त्यसकारण अहिले धवल शमशेर राणासँग मिलेपछि त्यो मत चाहिँ अलिकति बलियो हुँदै गएको देखिन्छ। त्यसकारण दुर्गा प्रसाई र धवल शमशेर राणाको अब पार्टी भोलि चाहिँ संवैधानिक राजतन्त्र बोकेर आयो भने त्यसले चाहिँ केही ऊर्जा र तरङ्ग ल्याउँछ।
अहिले प्रधानमन्त्रीको गतिविधिलाई लिएर कतिपयले अदृश्य शक्तिहरूले चाहिँ सिंहदरबार चलाइरहेको भनेर विशेष गरी आज मात्रै पनि खुसबु ओलीले पनि बोलिन् यो विषय। बालेन शाहलाई अदृश्य शक्तिले चलाइरहेछ।
अब यस्तो छ हेर्नुहोस्,
उहाँको भेटघाट हेर्ने भने सेनालाई चाहिँ सेना प्रमुखलाई मात्रै डाइरेक्ट एक्सेस दिए जस्तो देखिन्छ।
अब बालेन शाहले त कसैलाई पनि त्यो बाल दिँदैनन् र उनले चाहिँ कसैलाई पनि टेर्दैनन् भन्ने त हामीले अगाडिदेखि बोलिरहेको थियौँ। र बालेन शाह फेरि आफ्नै तरिकाको चिल रूपमा प्रस्तुत हुने आनन्द छ। बालेन शाहलाई त्यति तनाव चिन्ता पनि छैन, राष्ट्र पार्टीको चिन्ता पनि छैन र त्यो महाधिवेशनको चिन्ता बोकेर हिँड्ने मान्छे पनि होइन। अब अहिले सरकारको हिसाबमा पनि अब बालेन शाहले जसरी अभिव्यक्तिहरू दिएको छ ती अभिव्यक्ति चाहिँ अलिकति बचकना सोच समझ गर्नुभन्दा पनि अलिकति यो तरङ्ग ल्याउने खालकै छ। यसले गर्दा कता कता चाहिँ अब यो अब बालेन शाह होइन ले चाहिँ यो पद्धति, यो संविधान, यो सिस्टमलाई अब स्वीकारेर गए पनि यही तरिकाबाट काम गर्न सकिन्न भन्ने निष्कर्ष सुरुदेखि नै निकालिसके जस्तो देखिन्छ। तथापि अब अहिले रासोपा पार्टी एउटा प्रजातान्त्रिक लाइनबाट गइरहेको छ। रासोपा पार्टीको वरिष्ठ नेताको हिसाबमा चाहिँ अब यो संविधान, यो व्यवस्थाप्रति प्रतिबद्ध नै देखिन्छ होइन। अब अदृश्य शक्तिको हिसाबमा हेर्नुहोस्, जेनजी आन्दोलनदेखि नै विभिन्न अदृश्य शक्तिको हात रहेको भन्ने विश्लेषण आएछ। तथापि के छ भन्दा अहिलेसम्मका गतिविधि चाहिँ होइन अब त्यस्तो कुनै खासै अब देखिया छैन। तर यो अहिले सीमा विवाद सम्बन्धी जुन प्रधानमन्त्रीले हामीले पनि भारतको सीमा मिच्या छौँ भन्ने अभिव्यक्तिको कारण चाहिँ अब यो अलिकति अस्थिरता निम्त्याउन खोज्ने परिस्थिति बन्छ कि भन्ने एउटा आशंका चाहिँ गर्ने ठाउँ छ। र अब सुदन गुरुङ चाहिँ जेनजी आन्दोलनदेखि नै एउटा फिल्डमा उत्रेर हिँडिराखेका भएर
पानी बाँड्ने भनेर हिजो आफैले नि सदनमा भने मलाई त पानी बाँड्ने भन्छन्।
पानी बाँड्ने पनि र त्यो आन्दोलनमा चाहिँ केही न केही भूमिका भएको भएरै फेरि पनि प्रधानमन्त्रीले गृहमन्त्री बनाएको।
उनको जुन छानबिनको लागि सरकारले नै बनायो एउटा समिति, प्रतिवेदन पनि बुझायो सरकारलाई, त सार्वजनिक नगरिकन फेरि गृहमन्त्री उनलाई नै बनाउनु पर्ने र अहिलेका अर्थमन्त्री जो स्वर्णिम वाग्लेका विषयमा विभिन्न प्रश्नहरू उठे, त्यसका बावजुद संसदीय छानबिन समिति बनाउनको लागि रासोपा तयार नहुनु भनेको पुराना दल र नयाँमा के फरक भयो भन्ने प्रश्न पनि गरिरहेछ नि जनताले।
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, आफू विरुद्ध कुनै अभियोग आयो भने पहिल्यै चाहिँ त्यसलाई स्पष्ट पारेर क्लियरिफिकेसन दिएन भने राष्ट्रसभामाथि पनि भोलि प्रश्न उठ्छ। जस्तो एमालेका कतिपय काण्ड आए, ती काण्ड त्यहाँ को को संलग्न छन् छैनन्, नभए पनि त्यो काण्डका नाममा रह्यो नि।
हो,
त्यसै गरी अहिले रास्वपाले अब अर्थमन्त्री होइन जस्तो गृहमन्त्रीको त एउटा समिति बन्यो र आधिकारिक रूपमा कुनै न्याय है त्यो सार्वजनिक हुनुपर्छ, त्यो सार्वजनिक हुनुपर्छ।
तर सार्वजनिक भएन प्रतिवेदन पनि।
किनभने
हो, सार्वजनिक गरेर गृहमन्त्री बनाउनु पर्थ्यो।
होइन
उनी दोषी निर्दोष के हुन्?
सरकारले प्रतिवेदन बुझिसकेपछि त्यो निर्दोष भनेर आइसक्यो भने त गृहमन्त्री बनाउन मिल्यो होइन। हिजो अब गृहमन्त्रीबाट राजीनामा नदिया भए पनि त नैतिक बाहेक त्यहाँ प्रश्न उठ्ने ठाउँ थिएन, किनभने कुनै पनि अदालतबाट सजाय पाएर दोषी भएको त होइन नि सुदन गुरुङ, अभियोग मात्रै लाग्यो हो नि त होइन। त्यसकारण अब यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र अब स्वर्णिम वाग्लेको विषयमा छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याउनु त्यो राजसभालाई पनि फाइदा छ र उनी व्यक्तिहरूलाई पनि फाइदा छ। नत्र यी व्यक्तिहरूका जुन कुरा चाहिँ काण्डका नाममा रहन्छन् र हिजो यस्तै फोहोर थुप्रिँदै जाँदा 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 हेर्नुहोस् त एमाले काङ्ग्रेस सिद्धे होइन। अब त्यो स्थिति चाहिँ राजसभामा नआओस्। त्यसकारण अब जसरी विषयवस्तु उठे त्यसलाई कुनै न कुनै रूपमा स्पष्टीकरण दिनुपर्ने चाहिँ आवश्यक हुन्छ।
मानव अधिकार आयोगकी एकजना सदस्य लीला थापा भन्नेले चाहिँ जेनजी आन्दोलनमा बालबालिकालाई मानव ढाल बनाउने र बम बनाउन सिकाउने व्यक्ति अहिले ठुलै पदमा छन्, त्यो हामीले प्रतिवेदनमा पनि लेखेका छौँ भन्ने किसिमको अभिव्यक्ति दिएछन्।
होइन, त्यो त हेर्नुहोस् अब गृहमन्त्री लक्षित पनि होला होइन, अब बालेन शाह लक्षित पनि होला, तर बालेन शाहलाई त त्यहाँ दोषी देखाएको छैन। अब मानव अधिकार आयोगले जसरी प्रतिवेदन दियो त्यो प्रतिवेदन सार्वजनिक गरेर त्यसका दोषीलाई पनि कारवाही गर्नुपर्छ, चाहे जोसुकै परुन् होइन। अब त्यसमा
यो पनि प्रतिवेदन त सरकारले सार्वजनिक गर्ने होला नि त,
सरकारले गर्ने हो, अब यो त सरकारले प्रतिवेदन पनि लिए
कार्यान्वयन गर्छ आफ्नै कतिपय सांसदहरू पर्लान्, स्वयं प्रधानमन्त्री यसको घेरामा हुनुहुन्छ, अनुसन्धानको घेरामा पर्नु होला, स्वयं गृहमन्त्री यसको घेरामा पर्नु होला, सम्भव छ?
होइन। यस्तो छ हेर्नुहोस्, कुनै पनि आएका प्रतिवेदन चाहिँ सरकारले लिएपछि त्यसलाई फेरि एउटा छानबिन गरेर मात्रै मुद्दाहरू चलाउने हो। आएका प्रतिवेदनकै आधारमा सबै दोषी निर्कुल हुने पनि होइन, सबैले सफाइ पाउने पनि होइन। तथापि अब मानवाधिकार चाहिँ त्यो पनि संवैधानिक आयोग हो, संविधानले सुनिश्चित गरे आयोग छ। त्यसले कुनै पनि मानवाधिकार उल्लङ्घनका घटना उप चाहिँ छानबिन गर्ने, दोषीहरूलाई कारबाही गर्नका मुद्दा चलाउनसम्म सिफारिस गर्न सक्ने अधिकार छ होइन। त्यसकारण अब मानवाधिकारको आयोगको प्रतिवेदनलाई चाहिँ अनदेखा गरेर सरकार अगाडि बढ्नुहुन्न। अन्तर्राष्ट्रिय मानवाधिकारको विश्वव्यापी घोषणापत्र जुन 1948 को हामी सदस्य राष्ट्र हौँ र 1948 पछि मानवाधिकार उल्लङ्घनको घटनालाई चाहिँ विश्वव्यापी रूपमा नि गम्भीर घटनाको रूपमा लिइन्छ। त्यसकारण एउटा राष्ट्रले त्यो मानवाधिकार उल्लङ्घन घटनाका दोषीलाई कारबाही गरेन भने पनि ती मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रियकरण हुनसक्छ, अन्तर्राष्ट्रिय क्षेत्राधिकारसम्म आकर्षित हुन्छ। त्यसकारण माओवादीको द्वन्द्वकालमा कुमार लामालाई चाहिँ यहाँको अदालतले कारबाही नगर्दा पनि उहाँ चाहिँ पक्रेर बुझाउने अवस्था बनाएको थियो नि। त्यस्तै स्थिति अहिलेका मानवाधिकार उल्लङ्घन घटनाका दोषीलाई पनि आउन सक्छ। तथापि अहिले तपाईँले भने जस्तो अब यही सरकारले चाहिँ यो प्रतिवेदन कार्यान्वयन गर्न पर्छ होइन, गर्न पर्दैन भन्ने चाहिँ हामी भन्दैनौँ। तथापि गरेन भने के हुन्छ भन्दा यो माथि पनि अब भोलि अरू सरकार बनेपछि त्यो प्रश्न उठेर त्यो कारबाही हुने अवस्था बन्छ। मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ त्यत्तिकै त्यो हराएर जाने होइन, त्यसमाथि चाहिँ चासै नदिएर सरकार अगाडि बढ्नु भने चाहिँ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नि यो माथि प्रश्न उठ्छ।
रवि लामिछानेको मुद्दा जसरी योभन्दा अगाडि उनलाई विभिन्न जिल्लामा मुद्दा लाउने, सहकारी ठगी प्रकरणमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, राजसभाको सरकार बनेपछि फेरि उहाँको मुद्दा सुई सुई फिर्ता हुने सबै जिल्लाबाट। तपाईँ त कानुनको पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे भएको हिसाबले, अधिवक्ताको हिसाबले यस्तो के हो यो चाहिँ खास? आफ्नो सरकार भए फिर्ता लिन मिल्दो रहेछ, नत्र फेरि मुद्दा हाल्न मिल्दो रहेछ।
अब
यो अदालत पनि प्रभावित हो कि के हो यो चाहिँ?
होइन, यस्तो हेर्नुहोस्, अब कुनै पनि अब गम्भीर अपराधका उल्लङ्घनका घटना चाहिँ मुद्दा फिर्ता लिन मिल्दैन भन्ने व्यवस्था मुलुकी फौजदारी कार्यविधि संहिताको चाहिँ त्यो व्यवस्था हो होइन।
तर सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यो पनि गम्भीरमा पर्दैन।
त्यो पर्छ, त्यो 216 मा त्यो व्यवस्था छ। त्यसकारण अहिले हेर्नुहोस्, मुद्दा फिर्ता घुमाउरो बाटोमा मुद्दा फिर्ता, तर मुद्दा फिर्ता भन्दा पनि यो जुन अभियोग संयुक्त लगाएको थियो त्यो अभियोग संशोधन गरेर सहकारी ठगी मुद्दा मात्रै चलाउने निर्णय भएको हो।
उनी सँगसँगै जीवी राई लगायतका अरू सहकारी ठगी गरेका जो थिए उनीहरू पनि उम्किने यो बाटो खुले जस्तो देखियो के।
होइन, यो यस्तो मुद्दा चाहिँ सहकारी ठगी हो मेन होइन। संसदीय छानबिन समितिले यो मुद्दा बलियो गराउनलाई उसले चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लायो। त्यही बेलादेखि हामीले चाहिँ यो सहकारी ठगी मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाउनु नै एउटा राजनीतिक प्रतिशोध हो भनेर हामी पनि भन्यौँ। त्यो कुरा चाहिँ अब अहिलेको सरकारले गरे पनि होइन, अदालत प्रभावित भएको भन्न मिल्दैन। यो दुई तिहाईको सरकार नबन्दै चुनावी सरकारको प्रधानमन्त्री सुशीला कार्कीको पालैमा तत्कालीन महान्यायाधिवक्ता सुशीला बराल भण्डारीले नै यो मुद्दा फिर्ता लिनलाई जिल्ला अदालतबाट गएका जुन सरकारी वकिल कार्यालयबाट गएका उप अनुमति दिइसकेपछि यो मुद्दा फिर्ताको प्रोसेस अन्तरिम योभन्दा अगाडिको सरकारकै पालामा अगाडि बढ्या हो। त्यो अनुसार अहिले चाहिँ तिनवटा जिल्ला अदालतले त्यो मुद्दा संशोधनको, किनभने सरकारवादी मुद्दा चलाउने नचलाउने अन्तिम अधिकार सरकारी वकिललाई हुन्छ होइन। र सरकारी वकिलले त्यो मुद्दा फिर्ता लिने निर्णय गरेपछि अदालतमा निवेदन हालेर त्यो मुद्दा चाहिँ संशोधन गर्नको लागि दिन्छ, तर त्यसलाई इजलासले स्वीकार गरिसकेर दिइसके अवस्थामा यो लिगल वेबाटै यो संशोधन भएको छ। र यो संशोधन उप चाहिँ महाधिवक्ताले यो निर्णय गरे उप चाहिँ सर्वोच्च अदालतमा रिट पनि परेको छ। त्यो रिटमा पनि तत्कालै रोकिने खालको आदेश नभएको भएर अब यो मुद्दाकै रोहबाट अघि बढेको छ। अब यसले गर्दा के छ भन्दा सहकारी ठगी मुद्दा मात्रै चल्ने अवस्था भयो। अब सहकारी ठगी मुद्दाबाट चाहिँ अब रवि लामिछाने दोषी हुने आधार चाहिँ झन् कमजोर छ। त्यसकारण अब तपाईँले भने जस्तो अब सरकार आएपछि नै भएको भन्दा पनि यो अगाडिदेखि भएको भएर अब यो सरकारको प्रभाव चाहिँ नहेरौँ। तथापि अब रवि लामिछानेले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लाउन पर्दैन थियो, सहकारी ठगी मुद्दा मात्रै चाहिँ चल्नु पर्थ्यो र सहकारी ठगी मुद्दा पनि चल्नु पर्ने तथ्य प्रमाण चाहिँ त्यहाँ देखिया छैन अझ पनि। किनभने रवि लामिछाने आफै सहकारी ऐन 74 को अनुसार त्यसको दफा 122 मा छ, त्यसको कुनै सदस्य होइन, ऋणी होइन।
कुनै वस्तुस्थितिबाट त्यो चाहिँ सहकारी ठग्या पुष्टि हुने गरी कागजात देखिया छैन।
सभामुखको जुन भूमिका छ नि, उहाँको भूमिकामाथि पनि प्रश्न उठिरहेछ।
हेर्नुहोस्, अब यहाँ हाम्रो देशमा के छ भन्दा सभामुख चाहिँ तटस्थ संवैधानिक भूमिकामा हुनुपर्ने व्यक्ति अब अलिकति दलतिर ढल्किने प्रवृत्ति विगत देवराज घिमिरे सभामुख भएको पालादेखि नै यो धेरै बढेको थियो। तथापि अब अहिलेको सभामुखको भूमिकालाई चाहिँ हामीले एकदम रासोपाप्रति ढल्किया छ भन्ने हिसाबमा भन्दा पनि अब के छ भन्दा एउटा सभामुखले चाहिँ संयमितै काम गर्न खोजे जस्तो चाहिँ देखिन्छ होइन। अब किनभने विपक्षी दलहरू जसरी उनीहरू पनि आक्रामक रूपमा संसदमा सभामुखमाथि अथवा चाहिँ सत्ता पक्षलाई कुनै न कुनै रूपमा प्रश्न उठाउन गइराखेका छन्। अब विपक्षीले जुन काम गर्न खोजिरहेको छ त्यसलाई चाहिँ प्रधानमन्त्री आफ्नै कारण पनि अलिकति मलजल भइराखेको हो भन्ने प्रधानमन्त्रीको गतिविधिले देखिन्छ। किनभने प्रधानमन्त्री संसदप्रति एकाउन्टेबल हुनुपर्छ, उहाँले संसदमा आएर केही जवाफ दिने हो, संसदप्रति चाहिँ भरोसा गर्ने हो भने विपक्षीले त्यहाँ विरोध गर्ने ठाउँ धेरै पाउँदैनन्। यो प्रक्रियागत रूपमा भन्दा पनि अब सभामुखलाई पनि विवादित पार्ने गरी होइन, अब सभामुखले चाहिँ अब टाइम दिँदा मात्रै त्यहाँ भूमिका सभामुखले कसरी टाइम दिने भन्ने हो। अब अहिले सभामुखले चाहिँ पेलेरै अगाडि जान खोज्या भन्दा नि सहमतिमा गराउन खोज्या देखिन्छ। तर प्रधानमन्त्रीको सवाल चाहिँ प्रधानमन्त्रीलाई रुलिङ गर्ने अवस्थामा सभामुख नभएको देख्दा त्यो चाहिँ हामीलाई पनि आश्चर्य लाग्छ। संसदमा आएर बोल्ने अथवा
प्रधानमन्त्री किन संसदप्रति उत्तरदायी छैनन्?
प्रधानमन्त्रीले एउटा हेर्नुहोस्, त्यहाँ सांसदहरूले खोज्या बखतमा आएर जवाफ दिन पनि खोज्नु भएको थिएन, जसरी आएर दिनुभयो। अब त्यसपछि पनि प्रधानमन्त्रीमाथि निरन्तर त्यहाँ प्रश्न उठेको छ। उहाँले कुनै न कुनै रूपमा त्यो जस्तो रासोपाका सांसदहरूले भने जस्तो आफ्नो गल्ती सच्याउन खोज्नु भएको छैन। त्यो गल्ती सच्याएर अथवा संसदलाई चाहिँ एउटा संसदीय प्रक्रियाबाटै सरकार चलेको छ भन्ने देखाउनलाई चाहिँ प्रधानमन्त्रीको भूमिका कार्यपालिकाको हिसाबमा मात्रै काम गर्न खोजे जस्तो देखिन्छ। त्यसकारण प्रधानमन्त्री संसदप्रति लिगली रूपमा त संसदमा नै सभा के अरे संसदीय दलको नेता भएर जानुभएको छ, तर संसदलाई चाहिँ उहाँले अलिकति महत्त्व धेरै दिया जस्तो चाहिँ संसदको अनुपस्थितिले देखिन्छ।
सरकार जुन हिसाबले चलिरहेछ, 5 वर्ष कार्यकाल जाला जस्तो लाग्छ?
अब हेर्नुहोस्, मर्निङ सो the day भने जस्तो अहिले सुरुका गतिविधिले चाहिँ सरकारले केही प्रशासनिक सुधार होइन, अब नीति नियममा सुधार र सरकार भ्रष्टाचार सुशासनको मामिलामा चाहिँ सही ढङ्गले अगाडि बढ्न लागेको देखिन्छ। तथापि अब प्रधानमन्त्री केही मन्त्रीका अभिव्यक्ति चाहिँ अलिकति बचकना होइन र चाहिँ जुन संयमित भएर आउनु पर्थ्यो,
खुट्टै भाँच्चुसम्म भन्छन् मन्त्रीहरू।
त्यो संयमित भएर आएको चाहिँ देखिन्न होइन। त्यसले गर्दा के छ भन्दा अब मन्त्रीहरूका गतिविधिको कारणै सरकार असफल सफल हुने हो र रासोपाको सिङ्गो रासोपाको पनि भविष्य अथवा रासोपा सफल असफल हुनुमा मन्त्री परिषदकै मन्त्रीमण्डलकै भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यसकारण अब यो 100 दिन हुँदैछ, यसलाई असफल भन्ने गरी बोल्न पर्ने अवस्था पनि छैन र यसले चाहिँ अलिकति संयमित भएर एउटा चाहिँ अलिकति परिपक्वता देखाएर अगाडि बढ्यो भने सरकार अगाडि जान सक्छ। यसको गतिविधि चाहिँ सन्तोषजनकै रूपमा जान खोजेको देखिन्छ।
जस्तो भारत जाँदा रवि लामिछानेलाई भव्य स्वागत गरेको भारतले त्यो दृश्यहरू देख्न पाइयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भेटघाट दिएको पनि देखियो। तर उनी फर्केको केही दिनमै भारतले फेरि चियामा कडाइ गर्यो र नेपालका 80 भन्दा बढी उद्योग, चिया उद्योगहरू बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के हो खास? उनलाई स्वागत गरे हो कि अहिले पनि असन्तुष्ट हो कि भारत? यो कडाइ, उहाँ जाँदा स्वागत, यो के हो खास?
हेर्नुहोस्, अब सत्तारूढ दलको सभापतिको हिसाबमा त्यहाँ चाहिँ सभापतिलाई महत्त्व दिए देखिन्छ। तथापि प्रधानमन्त्रीले चाहिँ परराष्ट्रका सचिवका विशेष दूतहरूलाई नभेटेर अथवा भारतसँग सम्बन्ध सुधार्न खोजे चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिबाट देखिन्न। त्यसकारण अहिलेका प्रधानमन्त्री जसरी केपी शर्मा ओलीलाई उसले चाहिँ भारतले भारत विरोधी भनेर उसले चीन पक्षको भनेर हेर्थ्यो, अहिलेका प्रधानमन्त्रीलाई पनि उसले चाहिँ अब भारतसँग नजिक भएको हिसाबमा हेरेको छैन। त्यसकारण उसले कुनै न कुनै रूपमा अब यो सीमा विवादका कुरा उठाएर होइन जाँदा उसले सहज हिसाबमा यो सरकारलाई सहयोग गर्ने जस्तो स्थिति छाँटकाँट यो चियाको रोकिनले पनि देखिया छ। अनि सरकार पनि अब भारतसँग एउटा कूटनीतिक हिसाबमा ठोस सम्बन्ध सुधार गरेर जान सकेका चाहिँ देखिन्न र अब सभापतिको हिसाबमा मात्रै उसले चाहिँ रवि लामिछानेलाई महत्त्व दिएको छ। रवि लामिछानेले फेरि त्यहाँ गएर अब नेपाल भारत विवादको विषय त्यसरी उठाएको पनि जोरदार रूपमा देखिन्न। त्यसले गर्दा रवि लामिछाने चाहिँ भारतप्रति सम्बन्ध सुधार्न खोजेको देखिन्छ, भारतले पनि रुचाएको देखिन्छ होइन। बालेन शाहलाई चाहिँ भारतप्रति अब अनुदारको रूपमै उसले चाहिँ हेर्न खोजेको देखिन्छ। यो
सँगै परराष्ट्र मन्त्री पनि गए फेरि भारत, त्यसपछि चीन गए, चीनबाट फर्केर आए लगत्तै फेरि भारतले मात्रै होइन नेपालको सीमा मिचेको, चीनले पनि मिचेको छ भन्ने किसिमको अभिव्यक्ति दिए। कतिपय समाचारहरू बाहिर थियो, टाढाको आफन्तभन्दा नजिकको छिमेकीसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, त्यो नजिकको हुन्छ भन्ने कुरा चीनकाले भने भन्ने कुरा आइरहेको थियो। यो के हो खास सरकारको कथा?
अब यस्तो हेर्नुहोस्, यो कालापानी
चीन र भारतले यो सरकार चाहन्न।
लिपुलेख लिम्पियाधुराको विवादमा उनीहरू भारत र चीन एक भएर बाटो निर्माण गर्ने सम्मको सहमति गरिसके। त्यसकारण हामीले अहिले पनि कूटनीतिक पहल र वार्ताको माध्यमबाटै यो चाहिँ द्विपक्षीय समस्या हल गर्न खोज्नुपर्छ। त्यसको लागि त द्विपक्षीय हाइकमान्ड स्तरको सम्बन्ध पनि सुध्रिनु पर्यो होइन। अब भारतले तत्कालै त्यो गुमिया भूमि हामीलाई फिर्ता दिनेमा पनि छैन, तर हामीले निरन्तर पहल संवाद गर्न छोड्नु भएन भन्ने मात्रै हाम्रो कुरा हो। र अब चीनले चाहिँ विशेष गरी के छ भन्दा अब भारतीय र नेपालको बिचमा ऊ मध्यस्थता गर्न अथवा बिचमा बस्न अरुचि देखाएको, रुचि नदेखाएको देखिन्छ। त्यसकारण भारतले फेरि के छ भन्दा नेपालसँग जुन रोजीरोटीको सम्बन्ध छ, द्विपक्षीय सम्बन्ध छ, चीनले चाहिँ त्यति गम्भीर रूपमा हेरे पनि छैन नेपालसँगको सम्बन्ध। त्यसले गर्दा अब अहिले पनि सरकारले भारतसँगको सम्बन्ध सुधार्नु र द्विपक्षीय वार्ताको माध्यमबाटै सीमा समस्याको हल गर्नु नै एउटै मात्र निर्विकल्प र उत्तम बाटो हो। किनभने हेर्नुहोस्, हामी अब लडाइँ गरेर त्यो भूमि फिर्ता ल्याउन सक्दैनौँ, भारत सहजै त्यो भूमि फिर्ता दिने अवस्थामा छैन। त्यसकारण अहिलेको सरकारहरूले भारतसँगको सम्बन्ध सुधारेर वार्ता गरेर यसको लागि पहल गर्नु नै एउटै मात्र विकल्प छ। त्योतर्फ चाहिँ सरकार अगाडि जानुपर्छ। भारतसँग पौठा जोडी खोजेर न्यु खोजेर मात्रै गयो भने यो वार्ता पनि हुँदैन, भूमि फिर्ता नि आउँदैन। त्योतर्फ यो सरकार पनि संवेदनशील भएर अगाडि बढ्नुपर्छ। त्यो बढिराखेको चाहिँ देखिया छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको।